7 करोड छ नि।
रहेछ त दाइ तपाईँको नि त अलिअलि दिमाग त।
पुरा के थाहा,
आउँछु दाइ।
मिचल बस्नेत।
गर्लफ्रेन्डले बोयफ्रेन्डलाई काखमा ल्याएको छ, सुत्दिहाल्छ।
Yeah, the deer. Yeah! Is the right answer?
ए मिल्यो, के हो? आफूलाई विश्वास लागेन।
Hello everybody, welcome to Bear or Dare Season 3, powered by Extreme Energy, Hukur Store and supported by Malko App. So आजको गेस्टको कुरा गर्नु पर्दाखेरि चाहिँ आज हामीसँग दुईजना यस्ता इन्ट्रेस्टिङ गेस्टहरू हुनुहुन्छ जसको बारे हामीले कुरा गर्नु पर्दाखेरि एकजना गेस्ट चाहिँ अलमोस्ट दुई डिकेडभन्दा पनि बढी फिल्म इन्डस्ट्रीमा उहाँहरूले राज गरिसक्नु भएको छ भनेदेखि अर्को गेस्ट चाहिँ भर्खरै नेपाली फिल्म इन्डस्ट्रीमा एज अ राइटर छिर्नु भएको छ। सो अब उहाँहरूको बारेमा मैले धेरै भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन, किनभनेदेखि तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला को गेस्ट हुनुहुन्छ आज भनेर। सो यस एकजना हुनुहुन्छ हाम्रो नेपाली मुभी बनाउने र अर्को हुनुहुन्छ हाम्रो नेपाली मुभी बिगार्ने। Alright, so let me welcome none other than BT Kancha and Jai Kishan Basnet. Yeah. ओए मा दुईजना उल्टै हो नि त।
आम्मामा इनर्जी यार।
दादा दादा दादा, welcome मेरो दादा, स्वागत छ तपाईँलाई।
Welcome welcome welcome.
धन्यवाद।
धेरैजनाको के कन्सेप्ट मलाई अहिले पनि धेरैजनाले के सोच्छ भने जय दाइले साँच्चीकै हो तिमीसँग रिसाएको भन्ने टाइपको धेरैले सोच्छ क्या दाइ।
मलाई नि भन्छ, मलाई नि भन्छ।
हो, तपाईँको र हाम्रो चाहिँ अलि राम्रो सम्बन्ध छ भने दर्शकलाई देखाउनु पनि भयो क्या दादा।
अहिले पछिल्लो समय चाहिँ सोध्न छोड्यो।
अँ अँ
पहिला जब हामीले पोडकास्ट गऱ्यौँ नि त, पहिला बिटी कान्छाको नि बारेमा पनि सोध्थ्यो मलाई।
मेरो बारेमा चाहिँ राम्रै भन्नुहुन्छ।
बिटी कान्छालाई भेट्यो भने त दिनुहुन्छ होला है भनेर भन्थ्यो।
अँ
जहाँ भेट्यो त्यहीँ ठोक्छु भन्थेँ। जुन दिन बिटी कान्छालाई पहिलोचोटि भेटेको थिएँ नि, यसो गर्छु यसरी हेर्नुपर्ने, 6.5 फिटको
अँ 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 त्यसपछि त हुँदैन हुँदैन जस्तो भयो होला दाइ।
होइन। त्यो मलाई मजा लाग्छ दुवैजना। म अलिकति चर्चित हुनुमा, अलिक पपुलर हुनुमा सजन र बिटीको नि एकदमै ठुलो हात छ।
वाह वाह वाह। तर होइन, म एउटा कुरा चाहिँ भनिदिन्छु, मान्छेले जयकिशन दाइलाई अब इन्टरनेटमा देख्दाखेरि एक हिसाबको प्रोसेस बनाउँछ, तर रियल लाइफमा भेट्यो भने अति स्विट हुन्छ जयकिशन दाइ, अति स्विट
अति क्युट अति अति
हो नि।
हो कि होइन?
तिमीलाई अङ्गमाल गराएको थियो, भुँडीले डिस्टर्ब गरेन, उसले त घटाएको एकदमै।
अँ छैन, उसको त घटिसकेको छ अझ हेर्नु न। के हो, पैसा कमाउनु थाल्यो कि डाइटिङै हो साँच्चीकै?
Dieting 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 dieting.
ल प्लिज।
अहिले मेरो राइटर भएपछि घटेको रहेछ।
ए
ए
त्यसको किस्सा म गर्छु दाइ, म गर्छु प्लिज, त्यसको म किस्सा गर्छु प्लिज, प्लिज विराजमान हुनु होला आफ्नो पोडियममा चाहिँ।
अहिले हामीले एउटा न चान्स मारिहालौँ भनेर
सो तपाईँहरू दुईजना मिलेर चाहिँ अहिले एउटा नयाँ के भन्छ त्यसलाई,
प्रोजेक्ट आउँदैछ।
सिटकम।
सिटकम इप्रका इप्रका भन्ने आउँदैछ होइन।
यी प्रकार
अस्ति फर्स्ट एपिसोड पनि सुट भयो क्या अरे, कस्तो रह्यो अनुभव दाइ? तपाईँ पुलिस भएर खेल्नु भएको थियो, जहिले पुलिसले खेदाउने तपाईँ यसपालि पुलिसै भएर खेल्नु भएको छ।
होइन, पुलिस बनेर मैले अरू पनि धेरै फिल्ममा काम गरेको छु होइन।
अँ अँ
अनि यो पालि झन् विशेष छ यी प्रकार।
अँ
मैले अस्ति फेसबुकमा फोटो नि हालेको थिएँ, यो यी प्रकार भनेको के हो भनेर धेरैले कमेन्ट हान्नु भएको रहेछ होइन।
अँ कार्यालय,
इलाका प्रहरी कार्यालय, त्यसको सर्ट फर्म यी प्रकार, जसको राइटर हुनुहुन्छ हाम्रो बिटी कान्छा, निर्देशक हुनुहुन्छ हाम्रो एकदम चर्चित निर्देशक हाम्रो हेमराज विशी, र हाम्रो निर्माता हुनुहुन्छ थम्मन कुमार भण्डारी।
अँ अँ हेमराज दाई, आम्मामामामा,
अनि यत्रो ठुलो यत्रो ट्यालेन्टेड मान्छेहरूको यी प्रकारमा मैले रोल पाउनु, त्यो पनि प्रमुख भूमिका।
अँ
फिल्म लाइनमा कसैले पत्ताकै छैन, मैले भने पत्ताकै छैन क्या। अब एउटा भर्खर जेरी अन टप जस्तो सुपरहिट फिल्म लेखेका मान्छे, अनमोल केसीको करियरकै सबैभन्दा बढी पैसा कमाउने फिल्मको राइटर, अब हेमराज विशी, अब होस्टल,
सुपरहिट फिल्म, अँ अँ हो है, आम्मामामा, अँ अनमोल केसी बनाउने नि फेरि हेमराज विशी हो फेरि होइन,
अनमोल केसीलाई डेब्यु गराउने।
अनमोल मात्रै होइन हाम्रो सलोन होइन, धेरै छन् नि।
सलोन है तपाईँको भति।
अनि अब होस्टल, हाम्रो जेरी, गाजलु, छक्का पन्जा जस्तो निर्देशक थमन कुमार भण्डारी पनि अस्ति भर्खर एक्टर टु टेक वान बना प्रदीप खड्कालाई लिएर, यो टिमले जयकिशनलाई के मेन रोल दियो होला र भन्ने नि रहेछ क्या।
अँ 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 अँ
अझसम्म पत्ता छैन होइन।
सिमाट्नुहुन्छ क्या बेला बेला अहिले पनि।
पहिला सुटिङ नहुन्जेल त मैले नै पत्ता थिइनँ होइन, तर अब सुटिङ नै भइसक्यो। पहिला कहाँनिर पत्याएँ भने जब मेरो एग्रिमेन्ट भयो, जब पैसा खल्तीमा हाल्यो, ए हो रहेछ भन्ने भयो। त्यही पनि विश्वास लागेको थिएन, बिचमा निकाल्ने हो कि। मलाई धेरै फिल्मबाट निकालेको छ क्या। अस्तिको वर्ष ठुल्ठुलो दुईवटा फिल्म साइन गरेको थिएँ। साइन भने मतलब वर्कसप समेत गरिसकेँ क्या, निकालिदियो।
निकाल्दै अहिले रिग्रेट हुँदै होला तिमीहरूलाई, त्यसो अहिले रिग्रेट हुँदै होला।
निकालिदियो होइन। पहिला चाहिँ मलाई चित्त दुख्यो, अनि राति राति घरमा एक्लै रुन्थेँ पनि क्या म।
आम्मामा कसम दाइ।
ला।
फिल्म भनेपछि टाउकोले टेकेर पुग्ने मान्छे, अनि हो यार फलानुको फिल्म ढिसानुको फिल्म भन्ने भयो नि त। अनि निकाल्दैपछि अलिकति चित्त दुखिरहेको थियो। खुसी तब भएँ जब त्यो दुईवटा फिल्म रिलिज भयो, साला पत्ता साफ भयो।
त्यसपछि हाँस्नु होला हरेक रात।
होइन हाँस्नु भन्दा खुसी भएँ किन थाहा छ, यदि त्यो दुईवटा फिल्म मैले खेले भए अब हरेक फिल्म हिट दिइरहेको ब्यानर यो जय किशनलाई खेला भएर फ्लप भयो भन्थ्यो।
किन? बस्नुभयो तपाईँ।
मैले अफ the camera नि भनेको थिएँ बिटी।
भन्नुभएको
सही
अनि जो यी प्रकार एकदम राम्रो बनिरहेको छ। हेमराज बिसी होइन, अब हाम्रो बिटी कान्छा, हाम्रो थमन कुमार भण्डारी होइन, अब साथै सम्पूर्ण कलाकारले एकदमै राम्रो गरिरहनु भएको छ।
बनिरहेको छ है।
र यो यी प्रकारमा अलिकति मेरो पनि छुट्टै कमेडी आउँछ, किनभने प्रायः फिल्ममा म
तर तपाईँलाई त कमेडी गर्न त्यति गाह्रो त हो जस्तो लाग्दैन
हुँदैन,
उहाँलाई गाह्रो त।
मलाई, किनकि होइन तपाईँ
तर म अलिकति उटपट्याङ कमेडी गर्थेँ सजन होइन, यसमा अलिकति लिमिट छ।
यसमा अलिक सिरियस कमेडी छ।
मलाई
छाडा बोल्नु पाएन यसपालि भनी भन्नु।
स्क्रिप्टभन्दा तल माथि कहीँ जान दिएको छैन उनीहरूले, तर मजा छ, उसले यति मजा लेखाएको छ होइन, त्यो दर्शकहरूले जब आउँछ फाड्नेवाला छ।
मजा छ है। आउँछ सही। बिटी, यी प्रोग्राममा जय दाई थियो।
यस।
जय दाईभन्दा अगाडि एउटा अर्को कलाकारलाई तपाईँले कुरा गरेर फाइनल गर्नुभयो भन्ने हामीले सुनेको थियो। को हो, को थियो त्यो?
सजन त होइन नि हो ल
जसरी तपाईँले त्यो दुइटा फिल्मबाट निकाल्दै दाइ, मलाई यी प्रोग्रामबाट निकाल्दै हो क्या।
होइन, यी प्रकारमा अरू पनि रोल थियो इन्सपेक्टर सरी
तर म खुसी लाग्यो, मेरो सट्टा जय दाई आउनुभयो भने चाहिँ मलाई खुसी लाग्यो। मैले गर्नु जय दाईले गर्नु एउटै हो होइन दाइ?
होइन, तर ऊ थियो होला इन्सपेक्टर मै हुन्थेँ, हलदारको रोल होला अलिक ज्याङ्गो हलदार
तर एनिवे बिटी, कस्तो रह्यो यो प्रकारको तपाईँको हरामी पछिको अर्को यो के भन्छ डिरेक्टोरियल?
डिरेक्ट यसो हामी यसमा कसको काम के हो भनेर मेन्सन छैन होइन, यो हामी सबै मिलेर बनाएको होइन। सो हाम्रो राइटरमा सरोज र विकास पनि छ हो।
चल्यो भने चाहिँ मेरो मेरो हो क्या फेरि।
चल्यो भने मेरो अहिले चाहिँ अहिले थाहा छ नि, त्यही भएर होइन, अहिले सबजना मिलेर हो, चल्यो भने चाहिँ त्यहाँनिर मैले हो नि त, मैले हो, हेमदाई त यतिकै।
यो चल्यो भने त मलाई जतिको रिस्क कसलाई उठ्छ मलाई निकाल्दैछ यसबाट। तर एनिवे
होइन, मैले चाहिँ सजन नै सोचेर पुस गरेको थिएँ हो, तर अब केही कारणवश त्यो हुनु भएन। तर हामीले जय दाई भेट्यौँ, जय दाई भेट्दाखेरि पनि हामी एकदमै धेरै धेरै खुसी छौँ हो होइन।
ठिकै छ। तर मेरो रिप्लेसमेन्ट जय दाई भनेपछि मलाई त्यहाँबाटै खुसी भइसक्यो क्या म, होइन केटा? सो एनिवे तपाईँले यो कार्यक्रम चाहिँ कति हेर्नु भएको छ? दाइले त हेर्नुभयो होइन?
मैले हेरेको छु।
दाइले हेर्नुभयो बिटी?
म त एकदम रेगुलरली हेरिरहेको।
ए हो, के हुन्छ भन त, सेगमेन्टको नामहरू भन त एकचोटि। कतिवटा सेगमेन्ट हुन्छ हाम्रो सोमा?
यसमा 3टा सेगमेन्ट छ।
गलत, त्यहीँ त्यहाँ हो चारवटा दाइ।
गलत चारवटा
ल पहिले 5 पोइन्ट यही पाउनुभयो दाइले यार, दाइले पहिले 5 पोइन्ट यही पाउनुभयो यार, मलाई खुसी लाग्यो।
होइन,
ल म भनिदिइहाल्छु, बेसिकली हामीसँग चारवटा सेगमेन्ट हुन्छ। एउटा क्वेसन एन्सर राउन्ड हुन्छ, त्यसपछि आएर हाम्रो 5 थिङ्स हुन्छ, त्यसपछि गेस the round हुन्छ, त्यसपछि लास्टमा एउटा फिजिकल गेम हुन्छ। सो त्यसमा तपाईँले पोइन्ट जित्दै जानुपर्छ। लास्टमा जसको बढी पोइन्ट आयो उसले पाउँछ 10,000 रुपैयाँ।
ए हो, पैसा पनि पाउँदो
अहिले
हो
रहेछ।
सजनले 10,000 यस्तोसँग भन्यो कि होइन, कौन बनेगा करोडपतिको अमिताभ बच्चनले
7 करोड।
7 करोड गर्छ नि उसले 10,000 भन्यो
तर 10,000 कति मूल्य राख्छ दाइ तपाईँको जीवनमा?
होइन। एउटा कुरो, मेरो सायद संसारकै सबैभन्दा बढी इन्टरभ्यू दिने कलाकार मै होला होइन,
होला होला दाइ।
तर कुनै प्रोग्राममा आएर होइन यदि जित्यो भने पैसा पनि आउने भनेपछि होइन खुसीको कुरो हो नि।
म त जयदाले जितोस् भन्छु यार, मेरो रिप्लेसमेन्ट जयदाई हो, बिटीले मलाई निकाले हो। सो त्यही भएर म आजको एपिसोडमा हल्का बायसनेस मेरो देखिन सक्छ है जयदाप्रति मेरो।
तर म हार्छु किन थाहा छ, मैले यो सबै एपिसोड हेरिसकेँ होइन, जति एपिसोड हेरेँ म जिरो थिएँ क्या त्यहाँ।
हजुर।
अहिले मैले अफ the camera नि भने होइन, मलाई केही पनि आएको थिएन क्या।
तर होइन आज तपाईँले जित्नै पर्छ दाइ, मेरो सपोर्ट तपाईँलाई छ बिटी।
ल
तर होइन बिटीलाई पनि मेरो सपोर्ट छ, मतलब मेरो
फेरि अर्को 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 फाइटको भिडियो हाल्नु पर्ने के हो, दुईजना झगडा पर्दै गरेर।
होइन होइन बिटीले अहिले भिडियोहरू निकालिरहेको छन्, त्यसमा चाहिँ मेरो गुनासो छ, प्लिज तपाईँले ननिकालेर मैले निकाल्न पाइरहेको छैन, कृपया भिडियो धेरै निकाल्नु होला। सो त्यति भन्दै हामी गेम सुरु गरौँ दाइ।
गरौँ
यस
तपाईँ रेडी हुनुहुन्छ?
यदि
यस
सो गाइज रेडी हो? Let's go. So please हाम्रो पहिलो प्रश्न टिभीमा देखाइदिनु होला। तपाईँको पहिलो प्रश्न हाम्रो टिममा रहेको छ, नेपालमा धुम जयकृष्ण बस्नेतले लेखेका हुन् भने भारतको धुम कसले लेखेका हुन्? पाउँदै पाउनु, अप्सन आएको छैन, अप्सन आएको छैन, अप्सन अगाडि नै एन्सर आउँछ नि त, बजाइदिए भयो।
ए
यसको एन्सर बिटीले दिन्छ, मलाई आउँदैन।
पाउनु, हामी यहाँ अप्सन चाहिँ दिन्छौँ दाइ होइन
ए
ए
तपाईँलाई, तर तपाईँलाई थाहा पाउनु पर्ने दाइ, त्यत्रो धुम लेखेको तपाईँले, अनि इन्डियाकोले यहाँ त थाहा पाउनु पर्ने हो त।
अप्सन नेपालको धुमको लेखक को भन्ने चाहिँ थाहा छ, त्यो उहाँ भनेको जयकिशन बस्नेत हो।
जयकृष्ण बस्नेत हो। इन्डियाको चाहिँ को हुन्? तपाईँको अप्सन रहेको छ A Vijay Krishna Acharya, B KB Vijay Chandra Prasad, C Juhi Chaturvedi yeah D Abhijit Joshi. तिमीलाई थाहा छ?
हन्ड्रेड थाहा छ?
उसलाई थाहा थियो, मलाई पनि थाहा थियो।
थाहा छ।
तपाईँलाई थाहा थियो?
अहिले आए अप्सन आएपछि थाहा भयो, तर बजारमा पछाडि पऱ्यो।
हो र? ल के हो अप्सन एन्सर?
यसको धुम वानको डिरेक्टर र राइटर सेम हो, विजय कृष्ण आचार्य।
विजय कृष्ण आचार्य, 100% स्योर?
अँ, स्योर।
दाइ तपाईँलाई थाहा थियो?
अब यहाँ अलिकति प्रश्न गलत भयो क्या, धुम तिनवटा बनिसकेको छ, कुन चाहिँ धुमको भन्ने भयो यहाँ?
के दाइ? यो पहिलो धुमको हो दाइ, यो पहिलो धुमको हो।
ओके, कसले जित्यो?
Okay, so is it right answer? A
हो।
जित्यो, मलाई थाहा थियो।
ए yes, thank you, thank you, thank you.
congratulation. Let's move on to second question. यो चाहिँ अलिकति फिल्मी भन्दा बाहिर छ। कुन जनावरले आफ्नो जीवनको करिब 70% समय सुतेर बिताउँछ दाइ?
Nischal Basnet.
-5 भयो।
अप्सनै आएको छैन यहाँ, पक्नु option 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 please please option कुर्नु होला। तपाईँलाई एन्सर आइसक्यो मलाई थाहा छ, तर अप्सन कुर्नु होला। तपाईँको अप्सन छ ए सिंह, बी कुकुर, सी बिरालो या डी बाँदर। जय दाइले बताउनु भएको छ। जय दाइ के जस्तो लाग्छ, कुन जनावरले आफ्नो जीवनको 70% समय सुतेर बिताउँछ?
अलिकति त्यो मध्येमा मैले गेस मात्र गरेँ, -5 नै हुनसक्छ। सिंह भन्ने चाहिँ अलिकति लेजी हुन्छ क्या, अल्छी हुन्छ, त्यही भएर मैले सिंह हो यो यतिकै गेस हो, किनभने 5 यहाँ पोइन्ट लिइसक्यो।
हो र दाइ? हो।
ए जितेको कति पोइन्ट हो?
5 पोइन्ट हो,
ए
5 पोइन्ट हो।
5 पोइन्ट। तपाईँ लिडमा हुनुहुन्छ, तपाईँको 5 पोइन्ट छ।
रङ एन्सर पनि -5। अँ
बिटी कान्छाको 5 पोइन्ट छ। दाइ के भन्नुभयो तपाईँको एन्सर?
मैले सिंह भने।
सिंह भन्नुभयो। Is it right answer?
ओ गयो यार।
दादा हो रहेछ, हो रहेछ, हो रहेछ। तपाईँले तिनवटा त्यो हेर्नुभयो।
मैले सिंह किन भनेको थाहा छ?
किन दादा?
मेरो राशि पनि सिंह थियो, मेरो राशिले पनि धोका दियो यार।
ओहो, यो लजिकले चाहिँ राइट हुनुपर्ने थियो एन्सर, तर अफसोस दाइ गलत रहेको छ। बिटी कान्छा, if you want to try,
point पाउँछ?
पाउँछ
अब मिलेन भने त फेरि जिरोमा झर्छ तिमी फेरि अब।
ए हो,
या
जहाँसम्म थाहा छ बिरालो चाहिँ हो।
हो,
अँ
गलत।
मतलब you can take a shot.
बिरालो।
बिरालो मिलेन भने फेरि जिरोमा झर्छ तिमी,
अँ
अँ
स्योर हो?
ल,
बिरालो is the right answer.
ओ यार 10 पोइन्ट यार, के हो यार?
बिटी कान्छा त ट्यालेन्ट छ कि क्या यार, हामीले अन्डरस्टिमेट गरेर हो क्या। कङ्ग्रेचुलेसन बिटी यार।
बिरालो त्यस्तो सुत्छ भने
दादा
मेरो बिरालो क्या सुत्दिन्छ नि ऊ त घरमा।
ए त्यो भएर हुन त हो यार, बिरालोलाई काखमा लिन साथ सुतिहाल्छ यार।
ए
हो त्यो गर्लफ्रेन्डले बोयफ्रेन्डलाई काखमा ल्याएको जस्तो सुतिहाल्छ यार।
है, ए ल दाइ, अब तपाईँसँग हामीसँग अब तिनवटा बाँकी छ क्वेसन।
मैले भने नि जिरो हुन्छ कि
होइन दाइ, तपाईँले जय दाइलाई एकचोटि ऊ गरौँ त।
टाइम छ, टाइम छ।
जय दाइले सक्नुहुन्छ दाइ, please let's go.
Okay okay,
जय दाइले सक्नुहुन्छ, जय दाइले सक्नुहुन्छ। ल अहिलेसम्म केही भएको छैन त, हामीसँग 4 राउन्ड छ, 1 राउन्ड त हो भर्खर।
केही छैन, तिनवटा बाँकी छ।
तिनवटा बाँकी छ दाइ अझै, होइन प्रश्न तिनवटा बाँकी छ अझै। बिटीको बल 10 भएको छ, तपाईँको 0 0मा हुनुहुन्छ। So let's move on to another question please. Okay, संसारमा सबभन्दा पहिलो कागज बनाउने कागजको पैसा बनाउने देश कुन हो?
के थाहा? यस्तो थाहा भयो भए को चाहिँ फिल्ममा आउँथ्यो?
ल पहिला अप्सन हेरौँ, अप्सन हेरेपछि तपाईँलाई थाहा हुन्छ कि ए इङ्ल्यान्ड, बी चिन, सी अमेरिका या डी इजिप्ट। यो पनि तिमीलाई थाहा छ फेरि।
मैले गेस गरेको।
ल ठिकै छ, 10मा छ तिमी।
मैले नि गेस चाहिँ गर्नु सक्छु, मिल्छ मिल्दैन।
चिन, चाइना।
चिन, चाइना, स्योर हो दाइ?
गलत।
तपाईँले चाहिँ के?
त्यतिकै भन्दा नि अलिकति संसारमा त भन्दा आफ्नो पोइन्टै छैन। अनि
यस्तो पेपरको इन्भेन्सन चाहिँ चाइनामा भएको हो।
ए हो र?
अँ
अमेरिका चाहिँ होइन, किनभने अमेरिका त पछि पत्ता लगायो हो होइन, कोलम्बसले पछि पत्ता लगायो छ नि।
ए वाह वाह दाइ रहेछ त दाइ तपाईँको नि त अलिअलि दिमाग त।
तर हाम्रो सजनको प्रश्नहरू एकदम गाह्रो आउँछ क्या।
अँ
अमिताभ बच्चनको कौन बनेगा करोडपतिको 7 करोडको प्रश्न हुन्छ नि, यहाँ सुरुमै आउँछ। उता अमिताभ बच्चन, यता भुँडीताभ बच्चन।
7 करोडको पहिले यही यता।
अम्बो,
वाह वाह, ठिक गर्यो यार, यी प्रकारमा लिएर यार, ठिक गर्यो यार तिमीले, ठिक गर्यो यार।
ठिक छ, मैले लिएँ।
त्यही भएर हामी स्क्रिप्टदेखि बाहिर किन जानु दिँदैन?
मलाई रिग्रेट चाहिँ भएको छैन है कसम। ओके, सो बिटीले भनेको छ चिन। Is the right answer?
गलत हो। लो के हो यार, बिटी त खतरा रहेछ यार।
कङ्ग्रेचुलेसन दादा। अलिकति अलिकति ट्राई हार्ड गर्नु पऱ्यो।
त्यत्तिकै जेरी अन टप लेखा होइन रहेछ, मान्नै पर्छ।
ल बिटीको 15 छ, हाम्रो जयदाईको छ 0।
0।
So let's move on to our fourth question. यदि संसारको सबैभन्दा छिटो कुद्ने जनावर चितुवा हो भने अक्षय कुमारको गीत झिन्ता चिता चिता चितामा चिता शब्द कतिचोटि? दाइ हाम्रो प्रश्न फेरि हेर्नु, यो त 7 करोड पुरा,
खतरा छ।
कहाँबाट करेन्सी, फर्स्ट करेन्सी चिन्ता कति।
झिन्ता ता चिता चिता, के झिन्ता ता चिता चिता।
यो त 7 करोडको नि, यो त 10 करोडको प्रश्न हो हाम्रो अझ यो त।
ल ल अप्सन हेरौँ।
ल यदि संसारको सबभन्दा छिटो कुद्ने जनावर चितुवा भन्दै अक्षय कुमारको गीत चिन्ता के अरे चिन्ता चिता चिता चितामा चिता शब्द कतिचोटि भनिएको छ? हामीले फेरि रिसर्च गरेर राखेको त यो फेरि यतिकै हच्चोमा चाहिँ होइन।
ओके,
सो प्लिज अप्सन देखाउनु होला। अप्सन ए 48 पटक, अप्सन बी 49 पटक, अप्सन सी 50 पटक, या अप्सन डी 51 पटक।
तिमीहरूले हचुवाको भरमा राखेको छैन भन्यो, तर म हचुवाको भरमा भनिदिन्छु।
ल प्लिज।
किनभने मेरो माइनसै छ क्यारे होइन, जिरो छ। कति कति रे?
48, 49, 50, 51।
कस्तो मिला 51 दिन मनाएको मेरो फिल्मलाई सम्झेर 51 चोटि भनिदिनु। हजुर यतिकै भन्ने
त्यो लोजिकमा दाइ स्योर हो? अलिकति अर्को के अप्सन ट्राई गर्नुहुन्छ कि मलाई माया लागेर आयो।
छैन, ठिक छ, म हार्छु भने थाहा छँदैछ।
हो, 51 हो।
51।
51। So 51 is right answer.
के को राइट हुन्थ्यो यो त? म यो गेममा आज कसले भन्थ्यो नि हाम्रो राजेश दाईलाई 51 52 राजेश दाईले कहिले बच्चा पाउन्न। मेरो प्रश्न कहिले सही हुँदैन। ल बिटीलाई सजिलो भयो।
ल बिटी, you can try.
ल म ट्राई गर्छु ल। 51 र
51 त गइसक्यो अब सिद्धो।
त्यो हुँदैन किनभने इभन नम्बर छ होइन, चिन्ता त चिता चिता आउँछ नि त।
बाफ रे बाफ, कितना बडा आप।
चिन्ता ल त्यसो भए चिता होइन,
चिता, चिता शब्द चिता।
गीतभरिमा रे भन्दैन, एउटा भनिदिनु भयो।
Option A.
Option A 48 पटक।
48।
यो पनि मिल्छ।
किन जस्तो लाग्छ?
अब 48 कि त 50 हो, दुईटामा एउटा हो।
किन चिता चिता गरेर इभनमा भयो भनेर? ओए
ए, मिल्छ मिल्छ।
यत्तिकै इन्डियनले नेपाली बेच्छ भने हो, बुद्धि त रहेछ नि। ल भन त।
सो दुईटामा एउटा गेस गर्दाखेरि 48 भयो।
48। So 48 is your right answer. बाफ्रे दादा।
बिटीको दिन बलिरहेछ।
दाइ यो बचेर हिँड्नु है, बेच्ने जस्तो लाग्यो मलाई तपाईँलाई।
ठिक छ। होइन, मलाई बेचेकै राम्रो, यी प्रकारमा बेचिरहेको छ, अझ धेरै बेच।
ल विथ that BT कान्छाको टोटल पोइन्ट आएको छ 20। 20 होइन त? सो दाइ लास्ट एउटा प्रश्न बाँकी छ।
सबै उसले दिइरहेछ।
सो लास्ट एउटा छ, यो चाहिँ तपाईँले मिलाउनुहुन्छ कि? So let's go for our last question. Nepal, यो त तपाईँले थाहा पाउनुपर्छ दाइ। नेपालको पहिलो फिल्म आमा हो भने आमा फिल्म बनेको समयमा नेपाल राजा को थिए?
त्यतिकै थियो त्यहाँ।
ल ठिक छ, अप्सन त्यो त पाएन दाइ, फेरि त्यो त पाएन।
अप्सन ए ल, अप्सन।
पहिला अप्सन प्लिज। ए राजा त्रिभुवन, बी राजा महेन्द्र, सी राजा वीरेन्द्र या राजा ज्ञानेन्द्र?
मलाई थाहा छ यो। महेन्द्र।
महेन्द्र हो। ओके, सो नेपालको तिमीलाई थाहा थियो?
थाहा छैन।
अफकोर्स थाहा थिएन तिमीलाई। ओके, सो नेपाल आमा भन्ने फिल्म आउँदाखेरि कति वर्ष हुनुहुन्छ तपाईँ?
म जन्मेकै थिइनँ होला।
जन्मै हुनुहुन्थ्यो?
मैले अन्दाज लगायो पनि, किनभने महेन्द्र सरकार 17 सालदेखि 28 सालसम्म शासन गर्नुभएको थियो होइन, सायद त्यही बेला बनाए हुनुपर्छ मेरो विचार।
हो है। सो उहाँले महेन्द्र भन्नुभएको छ। महेन्द्र राइट आन्सर हो त? Of course it is.
Finally.
Okay, जय दाइले खाता खोल्नु भएको छ।
Finally.
You are in the game दाइ now officially 0.5 पाउनु भएको छ, तिम्रो 20 छ। सो यसै गरी हाम्रो फर्स्ट राउन्ड सकिन्छ। ओके, सो रमाइलो लागेको छ दाइ तपाईँहरूलाई? सो हामीसँग अर्को अब राउन्ड आइसकेको छ, यो चाहिँ गेस the round हो।
एकदम भयङ्कर।
सो एकदम सिम्पल छ, हामी तपाईँलाई फोटो हेरेर फिल्म कुन हो थाहा पाउनुपर्छ दाइ।
Okay.
Okay, so let's start our guess the round.
म बच्चैदेखि ready.
So guess the राउन्डको हाम्रो पहिलो फोटो प्लिज।
तर हारेँ।
ओके, सो योबाट एउटा फिल्म, नेपाली फिल्म बन्छ। सो तपाईँले गेस गर्नुपर्ने हुनेछ कुन चाहिँ हो नेपाली फिल्म भनेर।
जस्तै भने मतलब त ए भन्दा
तपाईँ बजार बजार भन्नु क्या दाइ अबदेखि।
होइन, ओके ओके, ठिक छ।
प्लिज दाइ, तपाईँ कति सोझो हो दादा, तपाईँ कति सोझो हो क्या, बजार बजाउनु भन्नु क्या अब।
होइन, मैले भने मतलब त्यहाँ त एउटै फोटो आयो।
एउटा फोटो होइन नि दाइ, एक दुई तिन चारवटा फोटो छ नि दादा,
ए ए
चारवटा फोटो छ नि दादा, एउटा फिल्मको नाम भन्छ दाइ। तर अहिले बिटीले बनाएको छ, बिटीले बजाएको छ, हेरौँ के हो बिटी,
ठिक छ पिटी, मलाई अझ पनि आएन यो।
होइन,
के हो?
नेपाली बाबु।
नेपाली बाबु? कसरी चाहिँ तपाईँले नेपाली बाबु भन्नु सक्नु?
नेपाली बाबु।
यो एकदम सही यार, दिमाग माने यार।
हो हो दाइ, अब तपाईँले थाहा पाउनु भयो नि कसरी मिलाउनु भनेर, अब थाहा पाउनु भयो नि तपाईँले होइन?
अब थाहा भयो,
Okay, so is the right answer.
किनभने होइन त्यो मैले बु यहाँबाट देखेकै थिइनँ क्या।
ए हो, अलिकति टिभी घुमाइदिन्छ तपाईँलाई।
ए
ल देख्नुभयो दाइ?
ल ओके, देखेँ। आयो भने देख्यो, आएन भने देखेन भन्छु।
ओके, सो बिटी कान्छाले फेरि पनि मिलाएको छ नेपाली बाबु भनेर। विथ that तपाईँ अहिले हुनुहुन्छ 25 पोइन्ट्समा दाइ, तपाईँ 5मा हुनुहुन्छ।
5 ओके।
अब गेयर अप दाइ, अब चाहिँ प्लिज यसमा नेगेटिभ पोइन्ट हो फेरि।
यसमा नेगेटिभ पोइन्ट पाउँछ हो।
So please gear up. So let's move on to another photo. दाइ यो ल बजाउनु न, बजाउनु, बजाउनु। ल फेरि बिटीले बजायो क्या।
परालको आगो।
ए रियाल यो मैले बजायो भने नसकिने रहेछ।
ओके, सो परालको
मैले यतिकै वाइल्ड गेस गर्नलाई बजाइदिएको थिएँ, मैले माने यार बिटी यार।
हो, परालको आगो राइट एन्सर हो।
त्यो अगाडिको के थियो? प प भने मतलब
प कुकुरको प,
प भने खुट्टाको प क्या दाइ, खुट्टाको प अरे के के भन्छ।
ए अनि रियाल
कुकुरको खुट्टा प।
ओके, सो कङ्ग्रेचुलेसन दादाले चाहिँ, दादाले थाहा पाउनु भएको थियो नि ठ्याक्कै यो के हो भनेर।
प रियालको आगो बनाइदिएछ रियालको। अँ त्यो चाहिँ थाहा भयो। त्यो रियाल पनि कसरी थाहा हुन्छ त?
र्याल छ त यहीँ यत्रो र्याल चुहाइरहेछ दाइ, तपाईँले त थाहा पाउनु पर्ने हो र्याल चुहाएको त।
होइन के थाहा भयो पढ। ओके म
रक्सी हेर्दाखेरि कस्तो र्याल चुहिन्छ दाइ, त्यो थाहा पाउनु पर्ने हो तपाईँले।
यो पालि ट्रेनिङ भइरहेको छ, अर्को पालि आएर जित्छु।
त्यो अर्को ल जयदाले लिएर हामी अर्को एउटा एपिसोड फेरि सुट गर्नु पनि भयो यार। यो दाइलाई वार्मअप मात्र भयो।
होइन बिटीको दिमागलाई माने यार।
ल कति भयो बिटी, कति भयो?
30।
30 भयो। आम्मामा दाइले तपाईँ त पोइन्टै गर्न मात्रै बसेको जस्तो भयो त यार, तपाईँ त पोइन्ट गरिदिनु पऱ्यो है।
हारेपछि के गर्ने त? हारेपछि हार्ने खेलाडीले जित्नेको गोल कति भयो गनिरहेको हुन्छ नि त।
ल okay, so BT congratulation. So let's move on to another photo. ल दाइ बजा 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 जय दाइ बजा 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 बजायो भने तपाईँले गेस गर्नु
उही लास्टको के हो?
मल मल मल।
पायो नि त।
फिल्मको नाम
अँ
चरा छ, उसैले दिन्छ होला त्यो।
बिटीले के हो
कुसुमे रुमाल।
दादा,
म फेरि माने यार।
कसरी भन्ने सोध्नु न एकचोटि।
सुमे त मलाई नै आइरहेको थियो, त्यो चरालाई कु भन्छ नि थाहा थिएन नि त।
होइन कोयलको कु कु भने जस्तै
ए
कोइलको कुकु गरेको छ नि त दाइ त्यहाँ।
अँ के थाहा
रुमल।
ल कुसुमे रुमाल is right answer.
म ए रुमको रु।
रुमको रुम दाइलाई गेमै दाइलाई चाहिँ एक घन्टा अगाडि बोलाएर यस्तो यस्तो गेम हो भनेर पुरै पहिला एकचोटि हामीले ब्रिफ दिनुपर्ने रहेछ दाइ, गल्ती गरेँ यार।
पहिला सेटिङ मिलाउनु पर्ने रहेछ, कसले बनाएको यो गेम।
ओके, सो कति भयो बिटीको? 35।
35।
Okay, let's move on to another photo. ल हो
यो त झन् आउँदैन मलाई। त्यो प्यान हो। लास्टको के हो?
ये
ए
जय दाइलाई यार
अगाडि आएर हेर्छु यार।
अगाडि आएर हेर्नु दाइ यार।
आँसु ताप्केमा छ क्या?
छ ए छ ए
तिमी पनि पार्टिसिपेट हो है, गेस गर्दै गर।
छ।
यो बिटीले पनि सकेन क्या, मैले त हात खडा गरिदिएँ।
के के न के भन्छ होला नि दाइ, गर्नु त्यो डराइरहेछ।
मलाई तर लास्टको चाहिँ मिलेन क्या मैले सोचेको आन्सरको चाहिँ।
को के थियो तिम्रो? यो चाहिँ अलिक गाह्रो भयो।
लास्टको मिलेन।
मैले वाइल्ड केस गर्दा त आँसु ताप्केमा छ ए त्यही त भनेको थिएँ।
यो फिल्म बनाउनु दाइले चाहिँ अहिले त्यसको सबैको के भन्छ एक्ज्याक्ट शब्द भन्दा नि त्यसको आधी आधी शब्द लिएर बनाएको छ क्या दाइ यो।
लपन छ पन चाहिँ मिलेन क्या लास्टको।
पन त ल पनि मिल्यो भने त आँसुलाई ल कहाँ
ल ल भने छक्कै पऱ्यो नि त।
आफूलाई एन्सर थाहा भएपछि क्या रमाइलो लाग्यो कि यो नाटक हेर्नलाई, क्या मजा आउने क्या हेर्नलाई।
छेउमा पनि छैन।
केटाकेटीको मतलब के हो भने बुझेन क्या।
चियर्स।
यदि सक्नुहुन्न भने दुवैजना पास गर्न सक्नुहुन्छ।
मैले त पास अघि नै गरिदिएँ यार।
ए हो, ट्राई पनि नगर्नु दाइ।
मैले त ट्राई गरेँ त आँसु ताप्केमा छ ए त्यस्तो फिल्म बनाउँछु म कुनै दिन।
ल आँसु ताप्केमा छ, आँसु ताप्केमा छ ये।
दाइले नयाँ टाइटल पाउनु भयो।
ल बिटी पास हो।
ल पास।
ओके, फाइनली एउटा धन्न बिटीले पास गरेको छ। म त सबै मिलाउँछु बिटीले जस्तो लागेको थियो, तर धन्न एउटा चाहिँ उसले पास गरेको छ। के भयो यो? ल सो यसको राइट एन्सर के हो? दर्पण छाया। दर्पण छाया दाइ डराइरहेछ, डर प्यान छाया, त्यसरी मिलाउनु पर्ने हो क्या दादा तपाईँले।
ओ
जे भन्दै नि हुने है। ठिक छ, ठिक छ, गुड गुड,
सो ल
जे भन्ने।
त्यस्तो नै होइन दाइ, हाम्रो केटाहरूले मिहिनेत गरेर बनाउँछन्।
राम्रो राम्रो। होइन मेहनत मानि यार, जसले बनायो ठिक छ, सही छ।
सही छ दाइ। चल ल लास्ट फोटो। ल के हो यार? ए मै बिर्सिरहेको।
त्यसले पनि ए गरिरहेछ।
यो पनि गाह्रो भयो दाइ।
ल एउटा हिन्दी पुरानो फिल्म हो यो, पुरानो एउटा के भन्छ, कवि, कवि भन्छ,
म त यस्तोमा दिमाग चल्दैन। कवि,
कवि।
कवि भन्नु पनि छैन, पुरानो एउटा कविको स्टोरी हो यो।
पुरानो कविको स्टोरी।
कवि भन्छ र, कवि नै हो, कविको किताबको कविताकै स्टोरी हो। ल यति हिँड्छ दिएँ मैले।
ल यतिकै मैले त जिरे भनिदिन्छु है।
ल ल हान्दै हान्दै।
मुना मदन।
Is the right answer?
ए मिल्यो? यो के हो? आफूलाई विश्वास लागेन।
म त यार यार, म त एन्सरै हेर्दिनँ क्या तपाईँले भनेपछि, मैले त एन्सरै हेर्नु जयदाले जित्छ हजुर भगवान् भने जस्तो भइरहेको मलाई त।
यतिकै भन्दैन ल।
कसरी चाहिँ मुना मदन भन्नु त भन्नु त?
मैले मुन, अब चन्द्रमालाई मुन भन्छ होइन, अनि मुन अनि आ गरेँ, अनि त्यो दुइटा चाहिँ मलाई थाहा थिएन। त्यो कविको बारेमा बनायो भनेपछि मुना मदन।
मुना मदन, मुना
Nice, nice.
दन चाहिँ कसरी भयो?
मदन पिटिलाई चाहिँ
दन चाहिँ कसरी भयो?
Muna mad, mad on, mad
Mad on.
A म्याडन।
on, mad on त क्या त। यसरी चाहिँ मिलाउनु पर्छ त, तर तपाईँले जसरी भए पनि मिलाउनु भयो, मलाई त्यही खुसी लाग्यो। ल कस्तो करेन्ट लाग्ने यार,
किन त्यहाँ के अर्थिङ के भयो क्या?
करेन्ट लाग्दो रहेछ यार। ल सो विथ that finally हाम्रो जय दाईको रहेको छ 10 पोइन्ट्स र बिटी कान्छाको रहेको छ 30 पोइन्ट्स, 30 points.
30 point.
ल 20 पोइन्ट्स अगाडि छ दाई, अझ पनि हामीसँग दुईवटा रन बाँकी छ, त्यसमा तपाईँ हिम्मत नहार्नु होला, तपाईँले जित्न सक्नुहुन्छ।
हिम्मत हारेको छैन।
सो हाम्रो अब थर्ड राउन्ड रहेको छ 5 थिङ्स राउन्ड। स्पोन्सर क्या खुसी हुन्छ होला दुईजनाले एक सर्टमा एक्सट्रिम हान्दै अब।
दाइ पनि खाना नखाइकन आएर रहेछ हो, एनर्जी डाउन हो, म पनि एनर्जी डाउन।
ए हो र दाइ, एनर्जी डाउन छ, अब अलिकति चेहरा बन्नु पऱ्यो, दसैँ सम्झेर अलिक चेहरा बन्नु पऱ्यो।
अब आउँछ आउँछ।
सो अब हाम्रो रहेको छ 5 थिङ्स राउन्ड। यसमा चाहिँ हामी तपाईँले एउटा प्रश्न सोध्छौँ, त्यो प्रश्नको 5वटा एन्सर हुन्छ। सो 5वटा एन्सरमा तपाईँले 5वटा मिलाउनु भयो भनेदेखि चाहिँ तपाईँले पाउनुहुन्छ कति? 50 पोइन्ट्स।
ए म त 50,000 बढाइदिएछु कि भन्ने
ए अँ
सो त्यो तपाईँले प्रश्न हेरेपछि अलिक सजिलो हुन्छ ल, कस्तो खालि भनेर। पहिला कसलाई सोध्ने? पहिला जयदालाई सोधौँ है त।
होइन। पहिला बिटीलाई
है ए
ल ल ल पहिला बिटीलाई सोधौँ।
जिते मान्छेलाई ल फर्स्टमा मैले
ल जय दाईको, ल सो जय दाईको पहिलो प्रश्न कम्प्युटर नभने टिभी स्क्रिनमा प्लिज।
ल
ल रक्सी खानालाई दिने 5वटा बहाना दिने, नर्मली हामीले रक्सी खानालाई दिने 5वटा बहाना के हुनसक्छ दाइ?
दिने कि लिने रक्सी खानालाई
तपाईँ सब
पहिलाको हिसाबले त मलाई नै मिल्ने प्रश्न रहेछ है।
अँ
अब 5 वर्ष अगाडि म के के बाहना दिन्थेँ अब सोच्नु पऱ्यो।
त्यही भएर तपाईँले राखेको दाइ यो। हो प्लिज प्लिज दादा, ल तपाईँले रक्सी खानालाई दिने 5वटा बहाना, 5वटा बहाना।
रक्सी खानालाई दिने 5वटा बाहना।
लु कुन चाहिँ रहेछ जय जय
ए हिजो अलिक बढी भयो यार, ह्याङ भयो त्यही भएर खाएको भन्ने त्यो छ है।
त्यो त तपाईँले मिलाउनु पऱ्यो, त्यो तपाईँले मिलाउनु पऱ्यो।
होइन मैले एउटा बाहना चाहिँ के दिन्थेँ भने होइन, अघिल्लो दिन 2 कार्टुन भ्याइदिए हुन्थेँ।
अँ
तर तपाईँको भन्दा इन जेनरल हामीले चाहिँ इन जेनरल मान्छेले रक्सी खान दिने, प्राय मान्छेले रक्सी खान
प्राय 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 जनाहरूले जाँड खाने चाहिँ होइन, मेन बाहना भने ह्याङ भयो, ह्याङ भयो एक प्याक खाइदिउँ,
ह्याङ भयो, ह्याङ भयो एक पाइ खाइदिउँ, हामीसँग त्यो अप्सन छ।
अँ
त्यो हुनैपर्छ होइन भने फेल खायो।
ए
मिल्यो मिल्यो, भूतपूर्व जण्या हो नि म नि।
आज एकदम तनाव त अलि रिल्याक्स हुनुपर्छ, त्यो मिल्छ त यो?
मिल्दैन।
के के अरे के अरे अनि तनाव भने ह्याङ भने के हो त नेपालीमा?
हो ल कङ्ग्रेचुलेसन दाइ, कङ्ग्रेचुलेसन, 20 हुनुभयो तपाईँ। ल अझ तपाईँको 4वटा पोइन्ट्स बाँकी छ,
ल चारवटा
के अझ भन्नु पऱ्यो? ए अँ 5वटा छ नि त होइन।
अझ चारवटा अझ भन्नु पर्छ, 5वटासम्म
50 पोइन्ट्स पाउने रे,
रक्सी खानालाई दिने 5वटा बाहना, एउटा त मिल्यो होइन
सोच्नु नि त तपाईँले के के बाना दिनुहुन्थ्यो?
त्यही त
बाहना।
तपाईँलाई त
त्यो यो चाहिँ के थियो अरे मैले मिलाएको चाहिँ
ह्याङ भयो, ह्याङ भयो, टेन्सन भयो, ह्याङ भयो।
टेन्सन भयो।
त्यही दिन लाग्थेँ अब होइन। एकदम अब रक्सी खाने होइन
रक्सी नर्मल्ली मान्छेले के बाना दिन्छ रक्सी खानलाई?
ट्रेजेडी भयो भने खान्छ, केटीहरूले अलिकति दुःख दियो भने अथवा केटाले केटीलाई दुःख दियो भने होइन, अब के लभ ट्रेजेडी भनौँ न, त्यो त 100% नै हुनुपर्छ।
ट्रेजेडी भयो भने खान्छ। अँ अँ लभ ट्रेजेडी भनौँ होइन?
अँ ल
हो ल लभ ट्रेजेडी, लभ ट्रेजेडी मान्छे रक्सी यो छ त छैन दाइ।
ल यो त के भयो, यो त हुनै एक नम्बरमा हुनुपर्थ्यो यार यो त।
ल के हो यो त?
हो है, मलाई त्यस्तो लाग्यो।
बिटी होइन, यो त हुनै पर्थ्यो
अँ
तर दाइ अब धेरै अप्सन छ, हामीले 5वटा मात्रै सिलेक्ट गरेका छौँ क्या, त्यही भएर हो।
हो र। यो
केही छैन, अझ 4वटा 3टा बाँकी पनि छ दाइ तपाईँको। एकदम तपाईँले त एकदम इम्पोर्टेन्ट बानै तपाईँले एकदमै छुट्याइरहनु भएको छ क्या।
अझ दिनु पऱ्यो। दुई मेन बाना त ट्रेजेडी नै हो, त्यही रहन्छ।
ट्रेजेडी भयो ल
ह्याङ भन्ने एउटा मिल्यो,
मिल्यो,
अँ दाइले दुःखमा मात्रै खानुहुन्छ क्या रक्सी?
रक्सी
त्यही भने
ट्रेजेडी मिलेन नि त।
ट्रेजेडी मिलेन, ट्रेजेडी मिलेन दाइ।
लभ प्रब्लम।
तपाईँले एकदमै एकदमै कमन बाना छुट्याइरहनु भएको छ क्या रक्सी खाँदाखेरि हामी दिने बाना, रक्सी खानु
एकदम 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 अब इन्जोय गरौँ, रमाइलो गरौँ भनेर नै खाइन्छ, रमाइलो इन्जोय साथीभाइ मिलेर।
इन्जोय गरौँ, रमाइलो गरौँ हो।
अब त्यो पनि छैन जस्तो लाग्यो, डर लाग्यो नि त। अब ट्रेजेडी नै छैन भनेपछि रमाइलो के होला र, त्यही नि भन्थेँ रमाइलो रमाइलो इन्जोय गरौँ न साथीभाइहरू, चियर्स भन्दै होइन।
रमाइलोको लागि खाने हो।
अँ
सो रमाइलोको लागि खाने छ त
ल के हो यो?
कस्तो के अब कहिले खानु अनि अब?
प्लिज हाम्रो अप्सन हो है, प्लिज हाम्रो अप्सन हो, हामीले एकदमै रिसर्च गरेर राखेको अप्सन हो।
ए
अब त
तपाईँले एकदमै कमन कमन चाहिँ रिजनहरू छुट्याइरहनु भएको छ दाइ, त्यो चाहिँ तपाईँले चाहिँ लुक गर्नु पऱ्यो।
मैले पहिला खाने त तिनटै फेल खाइसक्यो यार।
अब तपाईँसँग कति दुइटा मात्र होइन?
मैले बिना कारण रक्सी खाइरहेको छु त्यसमा।
दुईवटा अप्सन बाँकी, दुईवटा गेस बाँकी छ दाइ तपाईँसँग।
दुईवटा केसमा छ।
कस्तो इजी इजी छ क्या दाइ, तपाईँले कस्तो मलाई भन्न मलाई से मलाई थाहा भएर होला है।
होइन, मैले त आफूलाई मात्र सोचेर गरेँ क्या।
रक्सी किन खान्छ दाइ मान्छेले नर्मल रक्सी?
त्यो
अब तिनवटा मेरो मैले
बहाना के दिन्छ रक्सी खानलाई बहाना?
यहाँ तिनजनै नखाने परेछ नि त स्टेजमा।
ए अँ
यो बनाएको नि त्यो नखानेले बनाएको होला क्या। अब अर्को मैले खाने यसो झगडा सगडा गर्न जाँदा नि खाइन्थ्यो है, कसैलाई अलिकति ठोक्नु पऱ्यो के गर्नु पऱ्यो भने होइन।
होइन होइन, म भनिदिन्छु त्यो छैन, न प्रयास नगर्नु तपाईँ। एकदमै बहाना क्या मान्छेले रक्सी खान दिने बहाना।
के छ त अब, झगडा नि होइन, ट्रेजेडी पनि होइन, रमाइलो पनि होइन, यही कारणले हो।
चिसोमा अलिक वेदर अलिक।
ओहो जाडो भयो यार, एक प्याक हानिदिउँ न।
जाडो भयो मौसमको,
मौसमले च्यालेन्ज गर्यो भन्छ नि,
ल मौसमले च्यालेन्ज गर्यो छ त
यो पनि छैन छैन रहेछ यार, अचम्म यार।
भएन नि त दाइ, यस्तै सिम्पल छ। अनि 30 पोइन्ट्स भयो दाइ, तपाईँ लेभलमा हुनुहुन्छ।
लु
ल होइन 30 अहिले त 30 पोइन्ट 10 पोइन्ट हुन्छ।
भर्खर त दुइटा मिलाइ के लेभल हुनु? ए अँ यो 10 पोइन्ट हुन्छ क्यारे नि होइन,
अब लास्ट दाइ, लास्ट लास्ट लास्ट
तर उसको नि बाँकी छ नि त।
लास्ट
लास्ट एउटा बाँकी के
तर मैले खाने बाना चाहिँ यहाँ कुनै पनि रहन्छ क्या, त्यही अचम्म।
ए 5वटा मात्रै पाउँछ। तपाईँ गलत रिजनले खाइरहनु भएको रहेछ।
तपाईँको बहानाहरू झगडा गर्नु जाउँ भन्ने टाइपको रहेछ तपाईँको अनि रक्सी खाएर।
बेकारमा खाइरहेको छु क्या।
ल त एउटा लास्ट ल
यो मिलानी बिटीले सहयोग गरेर मिल्यो फेरि। अर्को बाना के होला त यार?
के रक्सी खानलाई दिने बहाना के हुन्छ सधैँ? जय दाइलाई रक्सी खाने बहानाको सोच्नु पऱ्यो भनेपछि त मा कसम हामीले कस्तो कडा क्वेसन आएर रहेछ त यार,
सोच्नु पर्यो,
भोज भत्तेर पार्टी,
त्यो त बहानै भएन नि त्यहाँ त अब यतिकै
आज पार्टी गरौँ भन्ने बाना भएन, आज पार्टी गरौँ न भन्ने ए गइसक्यो,
त्यो त गइसक्यो नि, गलत भइसक्यो।
आज मौसमले च्यालेन्ज गरेर छ त
पार्टी नि छ,
ल त एउटा लास्ट फाइनल गरिदिउँ ल।
त्यही त आएन त। मैले मेरो लजिक कारण त सब दिएँ,
साथीको यसो ब्रेकअप सेकअप हुँदा साथीको दुःख।
ब्रेकअप त अहिले दिइसकेँ त,
ब्रेकअप दिइसकेको छ, ब्रेकअप छैन
ए
ब्रेकअप छैन रहेछ। सबभन्दा मेन बाना चाहिँ त्यो हो क्या खासमा,
ब्रेकअप हो है खास।
हो है। हामीले राख्नु पर्ने अब 5वटा मात्र अप्सन छ, कतिवटा राख्ने त हामीले यार?
यो
मेन त त्यो हो नि ब्रेकअप,
ल एउटा जुन भने दिदिनु त दाइ ल।
अरू त आउँदै आएन यार।
के हुन्छ
अब मेरो कारण चाहिँ सिद्धियो। अब साथीहरूले किन खान्थ्यो भयो है, अब साथीहरूलाई सम्झिनु।
मेरो कारण स्यालेरी आएर, ए टिकटक लाइभमा भक्कु पैसा आएर दाइले।
अर्को मलाई साँच्चै नै कारणै आएन यार।
आएन दाइ, पास गरिदिने एउटा त्यो त भन्नु नि त।
पास त किन गर्नु, यसमा माइनस हुँदैन नि त।
हुँदैन हुँदैन हुँदैन।
जे भने त्यो भनिदिनु भयो है। हो यार, फुटेज धेरै खाइदियो यार पहिलाको कलाकारहरूले। पहिला पहिलाको कलाकारहरूलाई नै एउटा रियाक्सन दिनु पऱ्यो भने होइन, पुरा दिन्थ्यो नि, के गरेर दाइ भनेर सोध्थेँ म होइन, फुटेज खाएको भाइ अलिक धेरै बेर पर्दामा आइन्छ भन्थ्यो कि।
फुटेज आएको
तर मैले फुटेज
मेन हिरोलाई पनि त्यस्तो हुन्थ्यो त, मेन हिरो त अब फिल्मैभरि त हुन्छ नि त नि।
होइन, मेन हिरो भन्दा नि क्यारेक्टर आर्टिस्टहरूले बढी त्यस्तो गर्थ्यो कि, अलि
ए साइड साइड रोल गर्नेहरूले।
बुढापाका कलाकारहरूले।
ल ठिक छ दाइ, ल हाम्रो लास्ट एउटा अप्सन बाँकी छ तपाईँसँग।
ट्रेजेडी नि भएन, त्यो नि भएन,
रक्सी खानालाई बनाउने बहाना,
घर झगडा परेर हो कि
घर झगडा परेर। सो घर झगडा परेर छ हामीसँग छैन।
छैन, मैले त्यतिकै भन्दा
ल थ्रीमा के छ? आज फ्राइडे नाइट हो नि यार, फ्राइडे नाइट बहाना हुन्छ नि त दादा।
गुड फ्राइडे भनौँ कि जस्तो लागिरहेको छ।
गुड फ्राइडे हो त अनि गुड फ्राइडे किन
होइन, मैले किन नभने थाहा छ, पार्टी सार्टी अहिले भइसकेको थियो नि त, अनि गुड फ्राइडे भने त्यो भएर भने नि त।
ए दाइले फ्राइडे पनि त कहाँ हेर्थ्यो होला त पहिला।
रक्सी खाने बेला त्यो नि हो।
म हप्तामा 7 दिन हुन्थ्यो, 7 दिनमा 14 दिन खाइदिन्थेँ।
14 दिन। चारमा के छ? आज अन्तिम हो, भोलिदेखि खाँदैन भन्ने बहाना
ए यो एकदम यो पनि हो, यो एकदम
होइन? अनि फाइभमा साथीहरूले कर गरे नखाइ सुखै पाइनँ भन्नेवाला।
यो पनि हो।
अनि बहाना हो नि त।
बहाना, ए बहाना रहेछ नि त।
त ठिकै छ, केही छैन,
मैले गुड फ्राइडे भनेको चाहिँ 10 पोइन्ट बढ्ने रहेछ।
बढ्ने रहेछ नि त है।
अनि मैले त्यो पार्टी सार्टी मिलेन नि त, अनि त्यो भएर गुड फ्राइडे नै होइन होला भन्ने।
ल ठिक छ, अहिले तपाईँ लेभलमा हुनुहुन्छ, बिटी कान्छा पनि 30 छ, तपाईँ पनि 30 छ।
ओके ठिक छ,
अब यसमा बिटी कान्छाले अब सकेसम्म नमिलाओस् भन्ने कुरो हो, नत्र बिटी कान्छा फेरि अगाडि पुग्छ जस्तो लाग्छ मलाई। So let's move on for BT कान्छाको 5 थिङ्स।
होइन पुगोस् यार,
ल प्रयोग गर्नु अगाडि धुने 5वटा चिजहरू, 5 things you clean before using.
यो त नर्मल छ।
So के हुन्छ 5वटा यस्ता चिजहरू जुन प्रयोग गर्नु अगाडि धुइन्छ?
मैले अलि छाडा छाडा नि सोचिदिएँ।
हामीले नि यस्तै सोचोस् भनेर बनाएको हो।
हामीले मौनतामा त्यही कुरा व्यक्त गर्यौँ।
ल बिटी,
प्रयोग गर्नु अगाडि धुने पाँचवटा चिजहरू।
पाँचवटा चिजहरू।
ए लुगा।
कहाँ धोएर यत्तिकै लगाएर।
हुन त लुगा नयाँ लुगा त धोइँदैन नि फेरि होइन?
धोइँदैन, तर लुगा त धोएर लाउनु मिलिहाल्यो नि फेरि।
छुरी, छुरा क्या काट्नु अगाडि।
छुरी, चक्कु, चक्कु।
अँ
ओके, सो नाइफ, चक्कु, छुरी।
मिल्यो मिल्यो।
मिल्दैन यो यिनीहरूको यस्तो हुँदैन यिनीहरू।
छैन छैन छैन,
ल यो त हो नि त, धुन्छ नि छुरी त।
यिनीहरूले यिनीहरूले धोएर कहिले धुन्छ त
धुँदैन चक्कु कहाँ धुइरहन्छ? धुँदैन चक्कु त कसले धुन्छ र चक्कु?
ए
सबैजनाले।
खोइ म त हाम्रो त धोए जस्तो लाग्दैन।
यो क्विज मास्टर फोरी रहेछ।
हरेक टाइम युज गर्नु अगाडि धोएको त मलाई थाहा छैन चक्कु चाहिँ।
ए झन् त्यो एउटा काटेर फेरि धोयो, त्यहाँदेखि फेरि अर्को
धुन्छ नि त।
ए यो तिमीहरूले हो, इन्डियातिर होला, हाम्रो नेपालतिर त्यस्तो हुन्छ होइन?
काटेर
हामीले त थाहा छैन त्यस्तो त। हामी त्यही पनि चुलेसी हो नि त फेरि, पुरै चुलेसी। चुलेसी युज हुन्छ उतातिर हुन्छ है।
अँ पाइयो।
ल एनिवे, तिम्रो चारवटा अप्सन बाँकी छ।
यो त गाह्रो रहेछ त, के हुन्छ?
गाह्रो छ
अँ दिमागमै त्यो आएन क्या, त्यहीँ पुगेन कि।
हो,
एउटा आयो भने त्यहाँदेखि चाहिँ ए यस्तो खालको प्याटर्न रहेछ भनेर थाहा हुन्छ नि त।
मैले छुरी चाहिँ मिल्यो जस्तो लागेको थियो, मिलेन है।
अँ
मिलेन।
यहाँको अप्सनै कडा हुँदो रहेछ।
त्यहाँ प्रयोग गर्नु अगाडि
युजली हामीले डे टु डे लाइफमा युज गर्ने चिजहरू के हुन्छ, मतलब सफा गर्ने? अब यत्रो विधि मैले हिँड्दा दिन नहुने, तै पनि तिमीलाई गाह्रो भएको देखेर मैले दिएको।
दाँत माझ्ने भन्ने न।
ए ब्रस, टुथ ब्रस।
ब्रस, टुथ ब्रस छ त?
ल के हो यार,
तिमीहरू नधुइकन उ त्यो गर्छ।
त्यो ब्रस पहिला पखाल्दैनौँ हामी, सिधै मुखमा हाल्छौँ त।
प्लिज, हामीसँग ब्रस पनि छैन, प्लिज। तपाईँसँग तिनवटा अप्सन बाँकी छ।
ल अब प्रयोग गर्नु अगाडि धुने पाँचवटा चिजहरू के चाहिँ धुन्छ?
तर दुइटै धोइन्थ्यो क्या, उसले जितिसक्यो हो खासमा।
जोइ दाइ त पुरै पिटी कान्छाको सपना
त्यही त
अनि ठिक छ यार, मलाई यी प्रकार दिएको छ यार।
हुनुहुन्छ यार।
दाइले 10,000को लोभ छैन।
वाह वाह वाह।
मैले टिकटकको हेरेँ कि अर्निङ
छैन मलाई,
ए हो, बवाल छ हो र दाइ, कति महिनामा कतिसम्म कमाउनु भएको छ तपाईँले?
अरे
छैन नि। म कति वर्षपछि अस्ति आएको, 2 दिन आएको, त्यो पनि
हो
2 दिनमै
एउटा विशेष कारणवश एउटा।
1000 डलर त्यस्तो टाइपको?
तेरा घर चला जाएगा। अँ
आम्मा, एकदम जय दाइसँग लाइभ बस्नु पऱ्यो यार, है दाइ?
अँ
हामी बसौँ है बेला बेला।
हुन्छ ओके, हामी
मलाई नि ल्याउनु ल एउटा। अँ
ल प्लिज, तपाईँसँग तिनवटा अप्सन छ।
आयो भने त
के हुन्छ धुने, प्रयोग गर्नु अघि धुने?
त्यही त यार।
एकदमै एकदमै सजिलो एन्सर छ एउटा। के हुन्छ होला?
त्यो अहिले पनि दुइटा सजिलै हो त, मिल्थ्यो खै के भएको त। प्रयोग गर्नु अघि
अब अप्सन त धेरै छ दाइ, त्यसमा पनि हामीले पाँचवटा मात्रै छाने हो क्या, त्यही भएर नपऱ्यो हो।
गाडी साडी त होइन नि,
गाडी त होइन,
गाडी त कसले धुन्छ?
अन्त गाडी हरेक दिन धोइँदैन नि होइन।
लहरी धुँदैन नि त। प्रयोग गर्नु अगाडि क्या, युज गर्नु अगाडि, केही कुरा युज गर्नु अगाडि के धुइन्छ?
म बिहान उठ्छु हो, त्यहाँदेखि म मुख धुन्छु।
के धुन्छौ?
लजिक खतरा थियो यार, सही हो।
त्यो त प्रयोग गर्दैन मुख हो। त्यहाँदेखि म कफी बनाउनु जान्छु होइन, कफी बनाउनु है म कफीको भाँडा धुन्छु, भाँडा, बर्तन,
दुलो गिलास सिलास भाँडा
ग्लास युटेन्सिल्स जो नै पनि
युटेन्सिल्स, युटेन्सिल्स केही छ? दिइदेऊ दिइदेऊ। गिलास, प्लेट, चम्चा।
एउटामा हाल्दा हुन्छ।
त्यो त एउटैमा हाले भयो नि।
के ल अघिको ब्रस नभएकोमा चाहिँ तिमीलाई मैले कम्प्लिमेन्ट्री एउटा दिएँ।
ल
ल 20 पोइन्ट्स पाएछ तिमीले। लास्ट ल एउटा।
लास्ट एउटा होइन, प्लेट र चम्चा गिलास, त्यहाँदेखि यसो उ त्यो गऱ्यो, कफी सफी खायो, त्यहाँदेखि टोइलेट बस्यो हो। तर हामी कमोड धुन्छ धुँदैन युज गर्नु अगाडि, किनभने त्यो ड्राई नै हुन्छ होइन। त्यहाँदेखि उठ्यो, त्यहाँदेखि फेरि गयो, त्यहाँदेखि तरकारी।
तरकारी, ए मतलब
अँ
सब्जी सब्जी
पकाउनु अगाडि धुने चिज तरकारी।
अँ अँ
सो तरकारी या खानेकुरा सम्बन्धी केही?
मिल्यो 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 मिल्यो
हुँदैन। ए
तरकारी, ओ तरकारी रहेछ त यार। ल ल, कङ्ग्रेचुलेसन बिटी, तिमीले पाएको छौ 30 पोइन्ट्स, which means you're
एकछिन, अरू दुइटा अप्सन चाहिँ के थियो मलाई चाहिँ त्यो हेर्नु मन थियो।
यो तिमी 50मा पुगेको छौ।
आउँछ नि।
दाइ तपाईँ 30मा हुनुहुन्छ है। सो दुइटा के छ? वानमा के छ? फलफुल, फलफुल पनि धेरै खान्छ नि त।
त्यो र फलफुल र तरकारी एउटै त हो।
अर्को यो तिन त लास्ट बेसीको हात धुँदैन त युज गर्नु अगाडि, होइन त दाइ?
हात सही हो, तर त्यो चारवटा अप्सन चाहिँ दुइटैमा हुन्थ्यो।
कुन चाहिँ दाइ?
फलफुल तरकारी।
प्लेट, तरकारी, गिलास, फलफुल र तरकारी एउटै थियो। ल ठिक छ, ओके।
हामी कन्फ्युज भयो यार, दाइले के भन्नु भएन। सो अहिलेको हाम्रो फाइनल ट्याली चाहिँ रहेको छ बिटी कान्छाको 50, हाम्रो जय दाईको 30। सो अब लास्ट गेमले डिसाइड गर्छ रियल विनर को हुन्छ भनेर। सो लास्ट चाहिँ हाम्रो बिट the clock भन्ने राउन्ड हो। यहाँ चाहिँ एकदमै सिम्पल हाम्रो एउटा टास्क छ। के गर्नुपर्छ भन्दाखेरि तपाईँहरूले दुइटा बेलुन छ, दुइटा बेलुनलाई मजाले तपाईँले ब्यालेन्स गरिरहनु पऱ्यो। जति मिनट तपाईँले ब्यालेन्स गर्नुहुन्छ त्यति नै पोइन्ट्स तपाईँकोमा जोडिन्छ।
भनेको तपाईँले 1 मिनट गर्नु भने 60 पोइन्ट्स तपाईँको जोड्यो, 60 पोइन्ट्स तपाईँको जोड्यो, बुझ्यो नि गेम?
1 मिनटको 60।
सो प्लिज बेलुन ल्याइदिनु होला। सो पहिला को जाने त?
बिटी कान्छ।
ल बिटी प्लिज, तिमी नै हाई स्कोरर हो।
ल
सो तिमीले हातमा राखिरहनु पाएन, जगल गरिरहनु पऱ्यो, जगल गरिरहनु पऱ्यो है त तिमीले है।
यसमा म स्योर हार्छु के। बुझेँ बुझेँ।
कति पोइन्ट पाउँछ?
1 मिनटको
जति मिनट गर्यो त्यति पोइन्ट पायो क्या तिमीले।
ए
कति रे? 1 मिनटको 60 पोइन्ट।
60 पोइन्ट, 10 सेकेन्डको 10 पोइन्ट, 20 सेकेन्डको 20 पोइन्ट, त्यसरी हो क्या।
त 1 मिनट जो जित्छ, मेरो 10 सेकेन्ड टिक्दैन।
15 मिनटको 15 पोइन्ट।
जहाँ पुग्दा नि भयो।
ओके, म टाइमिङ हेर्छु अनि लास्टमा मात्रै रिभिल गर्छु कसको बढी पोइन्ट आएछ भनेर।
ल
So BT, are ready? Let's go.
ओ यो त उयो हुँदो रहेछ, कन्फ्युज चाहिँ कन्फ्युज
हो, ब्यालेन्स गरिरहनु पऱ्यो,
उसको हातै ठुलो छ यार। गयो गयो,
कन्फ्युज चाहिँ कन्फ्युज हुँदो रहेछ।
जगल गर्नु पऱ्यो।
यो जान्छ, दिनभर जान्छ, दिनभर।
ओ त्यो एकै ठाउँमा राख्नु पाएन, जगल गर्नु पऱ्यो।
स्टेज बाहिर हो,
स्टेज बाहिर गयो भने आउट हो।
ए हो, अब अघि भन्नुहोस्।
घन्टै गर्छ कि क्या हो?
यो त घन्टौँ जान्छ नि।
जाँदैन दाइ, जाँदैन,
जाँदैन जाँदैन।
थाकिन्छ नि दाइ एक टाइम आएर।
के थाहा यार, त्यत्रो स्लिम भएर यहाँ अहिले बिटी कान्छ, अर्को फिल्ममा हिरो खेल्ला जस्तो भइसक्यो, जाहिर खोला जस्तो छ।
ओ हारे मान्दैन त केटाले,
ल गयो,
हारे मान्दैन त केटा।
उता लाइटले चाहिँ फुट्ला है फेरि।
क्यामेरा फेसिङ दिनु होला नि। ओ टिभी फुट्छ।
ओ
त्यहाँ करेन्ट पनि लाग्छ फेरि।
आम्मामा, केटोले हारे गएन। ल
ए ल
कति कति सेकेन्ड भयो?
ल जय दाइ, दाइ रेडी हो? यो टाइम स्टार्ट्स now.
हामी उता बाहिर जानु भएन होइन? ल है, ओ मैले भनेँ नि,
ल
जय दाइ ब्यालेन्स गर्नु पऱ्यो, ब्यालेन्स। जय दाइ ब्यालेन्स,
रातभर सुते छैन यार, आँखा ऊ भइरहेछ,
जय दाइ ब्यालेन्स, मेरो जय दाइ ब्यालेन्स, जय दाइ ब्यालेन्स, जय दाइ ब्यालेन्स, जय दाइ ब्यालेन्स, यता ब्यालेन्स, यता।
म सक्दिनँ।
दाइको ब्यालेन्स खासै राम्रो छ जस्तो लागेन मलाई।
छैन,
ब्याङ्क ब्यालेन्स मात्रै राम्रो रहेछ दाइ तपाईँको यार।
ब्याङ्क ब्यालेन्स काम छैन।
हो आया, सो यसमा मैले खासै टाइमिङ हेर्नु पनि पर्दैन त मलाई लागेन है खासमा।
पर्दैन पर्दैन,
हेर्दा हेर्दा सजिलो लाग्ने दाइ, हेर्दा सजिलो लाग्ने।
जनता जनार्दनले थाहा पाइसक्यो होला को विनर हो भनेर क्लियरली। सो हाम्रो क्लियर विनर हुनुहुन्छ बिटी कान्छा।
बिटी कान्छ
बिटी कान्छाले चाहिँ 85 सेकेन्ड लगायो, तपाईँले जम्मा 15 सेकेन्ड।
85।
सो 15 जोड्दा पनि तपाईँले जित्ने कुरो आएन।
चान्सै छैन।
तपाईँ यहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद भाइ। हामी मैले किन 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 त तपाईँले 2 मिनट गरायो भने तपाईँ जित्नुहुन्थ्यो नि दाइ, धेरै पोइन्ट आउँथ्यो नि त।
मैले त्यही भएर धेरै मिहिनेत पनि नगरेँ क्या। होइन, म राति नसुतेर आँखा तिरमिरिरहेको थियो, अनि किन मिहिनेत गरेर नि जसले जित्यो नि एउटै
ए हो, भनेपछि तपाईँले 10,000 त्यसो खासै त्यस्तो मतलब छैन जस्तो लाग्यो मलाई चाहिँ।
दाइले के
मतलब त किन नहुनु।
होइन 10,000 ए हो, ल प्लिज बिटी कान्छा स्टेजमा आइदिनु होला।
त्यो 10,000 पाएको नि मलाई दिनुहुन्थ्यो।
तपाईँले जित्नु भएको छ नगद रु 10,000 रुपियाँ।
ओ क्यास।
दाइ म यो जय दाइको हातबाट बिटीलाई दिन लाउन चाहन्छु दाइ, प्लिज बिटीलाई चाहिँ यो 10,000 रुपियाँ दिनु होला दाइ।
ताली सजनको भर छैन, पहिला गर्नु। 1 2 3 4 5 6 7 8 9 10।
10,000।
ओके,
अब तिम्रै कलाकार हो, के गर्नु पऱ्यो है अब।
अब अर्को एपिसोडमा फर्स्टमै त्यो त मृत्यु भएको।
So with that, thank you everybody for watching आजको एपिसोड।
Thank you दाइ,
अनि कस्तो लाग्यो बिटी?
रमाइलो लाग्यो हो।
हो
म अझै अझै लामो हुन्छ कि भन्ने भइरहेको थियो कि।
छोडो भयो है, रमाइलो चिज चाहिँ अलिक छोडो, के अरे टाइम गएको पत्ता पाउनु त।
टाइम गएको पत्ता पाउँदैन।
Thank you so much जय दाइ।
त्यही
हुन त अब तपाईँ एकदमै बिजी हुनुहुन्छ, त्यही पनि भाइको लागि भनेर आइदिनु भयो, मलाई लास्टै नै खुसी लाग्यो दाइ। 3 बजे होइन त म 3 जय दाइ आवाज निकाल्छु म, जय दाइ आवाज निकाल्छु ल।
सही छैन यहाँ।
केटा छ होइन, 3 बजे, 3 बजे होइन भाइ, म लेखेर राख्छु है भन्नुभएको थियो तपाईँले। तर thank you so much दाइ आइदिनु भयो बिटी, एकदम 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 thank you so much.
ल धन्यवाद धेरै। आउँदैन।
So त्यति नै हो guys, I'm gonna see you guys in my next episode. Until then, stay safe, take care of yourself. Bye bye.
Bye.
ल।